शान्तिजी खै आउनुहोस्। अविवाहित भएका लाइन त एउटै हो। ल बुद्धिजी बाटो हुनुहुन्छ, उहाँले के भन्नु, शान्तिजीलाई मेरै छेउमा उभ्याउनु छ। अघि मैले निर्माता डोमा सोनाम भनेको थिएँ, उहाँको आमा कविता गुरुङ आइपुग्नु भएको छ, म आमालाई पनि अगाडि बोलाउँछु। अब म अर्को नाम कलाकारमा जिग्मे छोकी गुरुङ घिसिङ, जिग्मे छोकी घिसिङ बाल कलाकार, गायिका पनि हो वा? ए ल छोरीलाई यहीँसम्म। अब हजुरलाई म आन्टी नै भन्नु पर्ला, यता आउनु, केही जोड्नै पर्दैन, दयाहाङ राई भनेपछि सम्पूर्ण कुरा आउँछ नि आफै। फिल्ममा रेखा थापा, रेखाजी हुनुहुन्छ, उहाँ पनि आउँदै। बुद्धि तामाङ, हैट, यो चर्चित नाम, लोकप्रिय नाम, सबैको प्रिय नाम। र बुद्धिको बर्थडे 2 दिन त हो नि, होइन? हिजो पनि सेलिब्रेट भइरहेको थियो, अस्ति पनि फेसबुकमा देखिरहेको थिएँ। अथवा मैले साप्ताहिक रूपमा मान्छेको बर्थडे हुन्छ क्या, सेलिब्रेसन हुन्छ। एकचोटि जोरदार ताली, जन्मदिनको मुरी मुरी शुभकामना बुद्धि तामाङलाई, अझ बढी सफलता मिलोस् र विवाह अब आउने वर्ष नै होस्, भोज खान पाइयोस्। हो ल, यही वैशाखले तयारी पनि। बुद्धिजीलाई धेरै धेरै शुभकामना। र अहिले विवाह गर्ने, भोज गर्नेहरूलाई असाध्यै फाइदा छ, किनकि सरकारले नै अब भिडभाड नगर्नु भनेको छ, जमघट धेरै ठुलो नगर्नु भनेको छ। भनेपछि भोजमा बोलाएन भने कोही रिसाउँदैनन्। बुद्धि राम्रो यो बेला छ, यो अहिलेको बेलामा चाहिँ अब लेखकमा त्यति नै चर्चित हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ। उहाँका लगभग 7वटा कृति पुस्तक आइसकेका छ, 4वटा यो आइसकेका छ पुस्तक। अब यो सँगसँगै अरू कुरा जोड्दै जाने भने गीतकार पनि हो उहाँ। अब चलचित्रको कुरो आउँदाखेरि अहिले आएर निरफुल, यो ठुलो चलचित्र, ठुलो पर्दाको चलचित्र, योभन्दा अगाडिको कुरा गर्ने हो भने उहाँको सर्ट फिल्म सेलफोन आयो, जुन विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सम्मानित भयो, नाम पायो, केही दाम पनि पायो, अवार्ड त्यो हिसाबमा प्राप्त गर्यो। र सुरुमै उहाँले गरेको काम सर्ट फिल्मबाट पनि उहाँलाई जस प्राप्त भइसकेको छ। अब अहिले आएर फिल्म निरफुल, र निरफुल के हो, कस्तो फिल्म हो भनेर बुझ्नका लागि मैले उहाँलाई नै अघि सोधेको थिएँ। निरफुल, फुल फुल पहिलो पहिलो कुरा त जोडिया छ, फुलमान बल, यता निरफुल, यो फुल फुल पनि एउटा जोडी हो। अब निरफुलको खास अर्थ निलो फुल आफ्नो हिसाबमा होला, अरू हिसाबमा प्रतिकारको रूपमा अरू हिसाबमा जोडिएला, चिनिएला, तर कथा के त, मुख्य सार के त भनेर मैले भने। अनि यही हेर्दाखेरि पनि, पोस्टर हेर्दा पनि बुझिन्छ धेरै कुराहरू त। अनि उहाँसँगको कुरामा उहाँबाट मैले के प्राप्त गरेँ, मैले के बुझेँ भन्दा यहाँहरूलाई म बुझाउन चाहँदैछु। अब बसौँ बसौँ बसौँ, एकछिन बसौँ। अब निरफुल चाहिँ त्यो चलचित्र हो भूकम्प, त्यो पनि महाभूकम्प, 72 सालको भूकम्प। यो भूकम्पले ठुलो पीडा दियो हामीलाई, बिछोड गरायो परिवारसँग। र यही सङ्घर्ष, यही पीडाको कुरा अनि परिवार मिल्दाखेरि, आफ्नो मान्छे भेट्दाखेरि त्यो मिलनको कथा हो निरफुल। यो बिचका धेरै कुराहरू छन् र निरफुल अब रिलिज हुँदैछ चैतको 7 गते, डेट एक हप्ता पछाडि सर्यो, यो पनि फाइदाकै कुरा हो, चैतमा पुगेको छ र निरफुल चैतबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। र निरफुलको अर्को एउटा विशेषता, यो फिल्म कसरी बन्न पुग्यो भन्दाखेरि यो अन्तर्राष्ट्रिय समावेशीको कुरा गर्ने हो भने यो फिल्ममा चाहिँ लागू हुन्छ। हाम्रो निर्माताहरू कोही कहाँको हुनुहुन्छ, कोही कहाँको हुनुहुन्छ, विभिन्न देशबाट हुनुहुन्छ र एउटा अन्तर्राष्ट्रिय समावेशीकरण देखिन्छ पनि। र यो फिल्मको कथावस्तु मन पराइसके पछाडि यो फिल्मका लागि आर्थिक अवार्ड पनि प्राप्त छ, आर्थिक सम्मान भनौँ, यो पनि अर्को एउटा सुखद पाटो हो। ताली त बज्छ, बजाउनु पनि पर्छ, किनकि यो प्राप्त गरेको एउटा उपलब्धि हो, सफलता हो। प्रदर्शन अगावै यो किसिमको एउटा खुसी यो फिल्मले प्राप्त गरेको छ। र निरफुल Cello Production presents in association with Nepal Myanmar Friendship Council and Cello Foundation. यो जुन मैले नाम भने यतैबाट कथा मन परेर यो आर्थिक सम्मान पनि प्राप्त भएको हो निरफुललाई। अब निरफुलको सम्बन्धित व्यक्ति विशेषलाई तपाईँहरूमाझ म परिचित गराउँछु। यो फिल्मको अघि मैले भनिहालेँ, जो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, लेखक, निर्देशक, गीतकार फुलमान पहल। फुलमानजी, अब तपाईँलाई मैले अगाडि बोलाएँ। र फुलमानजी फोनमा पनि व्यस्त हुनुहुन्छ, भ्याइ नभ्याइ। आजको हिरो साँच्चीकै उहाँ नै हो। आउनुहोस्। अब एकछिन तपाईँ यहाँ उभिनै पर्छ, तपाईँले बरु सबैलाई स्वागत गर्नुपर्ने भयो।
फुलमानजीको कुरा गरेँ र यो फिल्मको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ डोमा सोनाम। डोमाजी अनुपस्थित हुनुहुन्छ। आमा हुनुहुन्छ डोमाजीको आमा हुनुहुन्छ कविता गुरुङ, आउँदै हुनुहुन्छ उहाँ। र अघि मैले नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलको जुन कुरा गरेका थिएँ, अध्यक्ष शङ्कर घिमिरेज्यू हुनुहुन्छ हामीसँग। म शङ्कर सरलाई अगाडि आमन्त्रण गर्छु। हजुर, शङ्कर सरलाई हार्दिक स्वागत। र यो साथका लागि अर्को नाम राजन खतिवडा। राजनजी कता हुनुहुन्छ? अब आउँदै हुनुहुन्छ नि त। सरोज अर्याल, सरोजजी, दुईजनाको लाइन यता हो कि त्यता हो है? सरिता गिरी, सरिताजी हो। लक्ष्मी बर्देवा, लक्ष्मीजी अनुपस्थित हुनुहुन्छ। मानस राज, मानसजी नढाँट्नुहोस् है, आज थाहा हुन्छ। रोशन फ्युबा, रोशनजी, यदि कसैले विवाहित भएर पनि अविवाहित भनिरहेछ भने आज सबै थाहा हुने भयो। कता हो तपाईँ रोशनजी? अब यो फिल्मको प्रड्युसरमा हुनुहुन्छ दीपक श्रेष्ठ, उहाँ युके। उहाँको तर्फबाट सबिनजी हुनुहुन्छ। सबिनजी आइदिनु होला। सबिन महर्जन दीपक श्रेष्ठजीको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले युकेबाट। माया केसी युएई, उदय लामा जापान, चन्द्रमाया लामा इजरायल। चन्द्रजी हुनुहुन्छ, कता उभिने? ए हस्। दिनेश लामतारी मगर कोरिया। दिनेशजी त्यतै हो? ए सबिनजी, दिनेशजी कता हुनुहुन्छ? उतै आज अनुपस्थित आउनु भएको छैन। अब यो निर्माताहरू हेर्नुहोस् त कति फरक फरक देशबाट हुनुहुन्छ। अब नाम लिँदैछु म अजित मान तामाङ, विजय श्रेष्ठ, तेन्जिन सोनाम लामा नेपालबाट। पछि निर्माताहरू युके, युएई, जापान, इजरायल, कोरियाबाट हुनुहुन्छ, नेपालबाट तपाईँहरूले आउनुभयो। त गणेशजी हुनुहुन्छ, आउनुहोस् त गणेश थापाजी। अब यो फिल्मको को प्रड्युसरमा गणेश थापा, गणेशजी को प्रड्युसर, अशोक थापा, अशोकजी को प्रड्युसरमा हुनुहुन्छ। र यो फिल्मको स्क्रिप्ट राइटर हुनुहुन्छ सचिन घिमिरे, सचिनजी। र स्क्रिप्ट लेख्ने काम फुलमानजीले पनि गर्नुभएको छ, दुईजना स्क्रिप्ट राइटर। सिनेमेटोग्राफी हो प्रमोद कार्कीको, प्रमोदजी। एडिटरमा हुनुहुन्छ निमेश श्रेष्ठ र म्युजिकमा अर्जुन पोखरेल, चन्द्र कुमार दोङ, सङ्गीतकार दुवै हुनुहुन्छ। अगाडि आइदिनु होला। यो नाम लिएको मैले अगाडिलाई हो है, अगाडि आइदिनुहोस् भन्नका लागि। र सिङ्गरमा राजेश पायल राई, राजेशजी। कलाकारहरूको जीवन बराल, जीवनजी यहाँ पनि अगाडि आइदिनु होला, हामी छुट्न गयो कि। सिङ्गरमा प्रमोद खरेल, दुर्गा खरेल उहाँहरू हुनुहुन्छ। पब्लिसिटी डिजाइन आनन्द महर्जन, आनन्द के महर्जन पब्लिसिटी डिजाइनमा। एसोसिएट डिरेक्टरमा सचिन घिमिरे, चिफ असिस्टेन्ट डिरेक्टरमा राजेन्द्र महर्जन, असिस्टेन्ट डिरेक्टर मुकेश चौधरी, रोशन फ्युबा, सागर चलाउने उहाँहरू हुनुहुन्छ। ब्याकग्राउन्ड स्कोर आवास दाईको। जोरदार ताली आवास दाईका लागि। दाई हजुरलाई देख्न पाउँदा साह्रै खुसी लाग्यो। अझ चलचित्रमा दाईको नाम जोडिन पाएकोमा म झन् बढी खुसी छु। Thank you दाई, यो समय मिलिराखोस्। भिएफएक्स विजय अवाले, तपाईँ पनि अगाडि आउनुहोला। र यो फिल्मको डिस्ट्रिब्युटर हुनुहुन्छ भ्यालीका लागि गोविन्द शाही, गोविन्दजी अगाडि आइदिनु होला। र भ्याली बाहिरको लागि मनोज राठी, उज्जवल पौडेल र डिजिटल पार्टनर हाइलाइट्स। यी नामहरू अघि एकजना नाम भन्दै हुनुहुन्थ्यो, नाम भन्नु ए हाम्रो यो भित्र आन्तरिक कुरा हो कि। अब यो फिल्मको डिरेक्टर, राइटर, फुलमान बल। मैले सबै यो टिमको नाम भने। फुलमान सर, कुनै नाम छुट्या छ भन्नुपर्ने? यो चाहिँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, सबैजना तपाईँहरू मिडिया कोअर्डिनेटर। यसरी जोरदार ताली यहाँहरू सबैका लागि। र आजको यो कार्यक्रमको चिफ गेस्ट भनेकै सम्पूर्ण पत्रकार साथीहरू, एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट। यो सम्मान यहाँहरू सबैलाई र अन्य क्षेत्रबाट प्रतिनिधित्व गरेर पाल्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त। सम्मान यथास्थानमै आसन ग्रहण गर्नुहोला निरफुल टिमको तर्फबाट। अब यो फोटो एकचोटि खिचिदिनु पर्यो, बरु म यहाँ उभिन्छु। यो एकचोटि म पनि चाहियो। हस्।